एउटा मोटरसाइकलको पार्ट पुर्जा अर्कोमा हालेर त्यो नचिनियोस् भनेर त्यो गर्ने हो कि के हो यो?
यिनीहरूले त अब जस्तो मोटरसाइकलको अब नम्बरै तपाईँले मोटरसाइकल कस्तो छ भन्दा यिनीहरूले जब मोटरसाइकल यिनीहरूले चोरी गर्छन् त्यसपछि त्यो तत्कालै एउटा सानो स्टिकर जस्तो चाहिँ यिनीहरूसँग अलरेडी हुन्छ।
कि पार्ट पुर्जा नै बेच्ने?
त्यो स्टिकर तुरुन्तै यिनीहरूले चाहिँ नयाँ मोटरसाइकलको नम्बर प्लेट को स्टिकर लगाउँछन्। त्यसपछि त्यसलाई सर्टेन समयसम्म जब चोरी हुन्छ त्यसपछि त्यसले सर्टेन समय कतै लुकाएर राख्ने, त्यसपछि अनि यसको ब्लु बुक बनाउने र सम्पूर्ण डकुमेन्टहरू चाहिँ बनाउने र त्यसपछि चाहिँ अनि ग्राहकहरू खोजेर ग्राहकलाई बिक्री गर्ने। अर्को कुरा मैले अघि भन्न भुलेको छु, जस्तो यो ब्लु बुकको पनि यो हामीलाई कस्तो समस्या छ भनेदेखि किनभने यिनीहरूले अहिले ब्लु बुकहरू चाहिँ जुन बनाउँछन् हामीले अब म्यानुअल त्यो चाहिँ त्यसमा अब त्यो रिड गर्न मिल्ने खालको ब्लु बुक छैन, कागजको ब्लु बुक हो, हामीले हेरेर पत्ता लगाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यातायात कार्यालयबाट त्यसलाई भेरिफाई गर्ने यो विभिन्न काम गर्नलाई समय लागिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले अब ब्लु बुक पनि रेडी गर्ने, नम्बर प्लेट पनि नयाँ रेडी गरेपछि त्यसलाई बाटोमा ट्राफिकको रेगुलर चेकअपमा पहिचान गर्नलाई हामीलाई समस्या छ। त्यस कारणले गर्दाखेरि ब्लु बुकहरू पनि अब हामीले चाहिँ मेसिन रिडेबल ब्लु बुकहरूमा जानुपर्ने आवश्यकता देखिन्छ। पार्ट पूर्जाहरू चाहिँ खोल्ने र अनि त्यसपछि अरू ठाउँमा युज गर्ने, आफूले चोरी गरेको बाइकहरूलाई मेन्टेनेन्स गर्ने, त्यसमा भएको कुनै जस्तो फल्टहरू
अनि यो चोरीको मोटरसाइकल
विभागले जुन ब्लु बुक हामी त्यो सवारी धनी परिचय पत्र चाहिँ इस्यु गरेको छ, त्यो ब्लु बुक चाहिँ यिनीहरूले बाहिर बजारमा प्रिन्ट गरेर हेर्दाखेरि उस्तै किसिमको छापहरू लगायत अहिले हामीले पक्राउ गरेको ब्लु बुक पनि त्यो हेर्दाखेरि यो सबै छापहरू लगायत सबै र यो प्रिन्ट पनि सबै छ। यसमा होलोग्रामहरू सबै केही नभएको कारणले गर्दाखेरि हामीलाई यो ट्राफिकले रेगुलर चेक गर्दाखेरि चाहिँ यो ब्लु बुक ओरिजिनल हो या होइन, यसमा उनीहरूले चाहिँ जुन इन्जिन नम्बर र चेसिस नम्बर छ उनीहरूले आफैले उल्लेख गर्ने र नयाँ नम्बर त्यो सवारी दर्ता नम्बर चाहिँ स्टिकर मार्फत राखेपछि चाहिँ बाटोमा रेगुलर चेकमा चाहिँ तत्काल थाहा हुन सक्दैन।
जस्तो कि अर्को केही कनेक्सन छैन।
अब हामी त्यसको बारेमा त सोध्नु हुनसक्छ। तर अहिले चाहिँ यो कोल्हवीको भयो हुनाले बाह्रमा चाहिँ ठाउँहरू पनि बाह्र
कसरी आउनुभयो कोल्हवीदेखि यहाँसम्म चाहिँ कसरी हो? भाइ भन्नु त कसरी आउनुभयो तपाईँहरू चितवनसम्म?
बोल्नु बोल्नु।
बोल्दैन। ल ल जाउँ जाउँ।
ए खै अहिले हिँड्ने अब
हस् हस्, हजुरको नाम लिएर मलाई भेट्नु पठाइदिनु।
बाबालाई सुवादेर जान्छ म आएर तिहारमा त।
खै यो अन कसरी गर्ने हो? देखा त सिभिललाई लगाउने हो। कति बसमा गएर रोक्नु पऱ्यो भने उनीहरू त्यो बिलक भन्ने हुन्छ, त्यो
यहाँ झन् राम्रोसँग देख्नु।
कुनै कुनै त त्यो 2-3 घन्टा लाग्छ अरे कि त्यो फुटाउनु, त्यस्तो त्यो राम्रो राम्रो क्वालिटीको हुन्छ कि त्यो लगाइदिएपछि त सेफ हुन्छ नि। हाम्रो यति मोटरसाइकल किन्ने मान्छेले त्यो बिलक लगाउनलाई कुनै गाह्रो छैन।
बाइकै खुल्दो रहेछ त, लगायो भने चाबी बन्द रहेछ त।
जुनमाले पनि हुन्छ होला है।
त्यो बन्द भएको बाइक त मैले खोल्यो।
प्रहरी निरीक्षक सुभाष भट्ट, म यो जिल्ला प्रहरी कार्यालयको अपराध अनुसन्धान शाखामा कार्यरत छु। हामी यो मोटरसाइकल चोरीको समस्या विगतदेखि नै झेलिराखेको हो। अनि हामीले लामो तरिकाले यो अपरेसन लन्च गऱ्यौँ। अनि विभिन्न ठाउँमा कोही ठाउँमा हामी आफै मोटरसाइकल राखेर पनि कुरेर बस्ने यो भन्ने हिसाबले हामी एउटा क्लु फाइन्डिङ गऱ्यौँ र लिड फाइन्डिङ गरिसकेपछि लिडपछि त्यसलाई फलोअप गर्दै गयौँ। फलोअप गर्दै जाने क्रममा यिनीहरूको यामो चाहिँ कस्तो भने जस्तो कुनै ठाउँमा मोटरसाइकल राखेको छ भने पहिला रेकी गर्ने, रेकी गरेपछि यिनीहरूको जुन समूह छ समूहले कम्युनिकेसन गर्छ, त्यहाँ के छ सर्भिलेन्स पछि उनीहरूले त्यहाँबाट मोटरसाइकलहरू अहिले देख्नुभयो होला एलएनकी जुन यसरी हानेर फुटाउने, फुटाएपछि उनीहरूले सर्टेन ठाउँबाट पहिला फर्स्टमा उनीहरूको मुभ चाहिँ टाढा नजाने, सर्टेन ठाउँबाट कति आइसोलेटेड ठाउँमा लगेर राख्ने, झाडीमा अथवा कुनै साइडमा लगेर छोडिदिने।
केही समयपछि जब हाम्रो तत्काल मुभमेन्ट हुन्छ, मुभमेन्ट हुँदासम्ममा चाहिँ केही पनि देखिएन भने त्यहाँ साइडमा गइसकेपछि त्यहाँ एक दुई घन्टाको समयपछि उनीहरूले के गर्छ त सेकेन्ड पर्सन गएर त्यहाँबाट फेरि के गर्छ मोटरसाइकल उठाएर उनीहरूको कुनै सेल्टर हुन्छ, निश्चित सेल्टरमा लगेर राख्छ। हामीले यसमा चाहिँ फलोअप कसरी गऱ्यौँ भने हाम्रो एउटा टिम थियो, टिम लामो समयदेखि यिनीहरूको पछि लागिराखेको थियो। कहिले हामी किन्ने मान्छे बनेर हुन्छ कि अथवा चाहिँ वर्कसपहरूमा हुन्छ कि विभिन्न ठाउँमा हामीले गरिसकेपछि यिनीहरूको एउटा क्लु फाइन्डिङ गरेपछि यिनीहरू बाह्रबाट आउने, बाह्रबाट मुभ भएर जाने। हामीले फर्स्टमा चाहिँ यो एनएस मोटरसाइकल चाहिँ हामीले यहाँबाट समात्यौँ। समातिसकेपछि उसँग थप हामीले बयानको कामहरू गऱ्यौँ। यसको कनेक्सन तपाईँको के छ भने बारा, नवलपरासी, गोर्खा, धादिङ लगायतका जिल्लाहरूमा पनि यहाँबाट बाइकहरू गइराखेका छन्, अरू बाइकहरू पनि गइराखेका छन्। इभन काठमाडौँ पनि, काठमाडौँबाट आउने जाने पनि छ। हामी सर्टेन कोही मानिसहरूलाई काठमाडौँमा छ भन्ने हिसाबले फलो पनि गरेर उनलाई के गर्यौँ भने त यहाँ ल्याउनलाई चाहिँ हामीले ट्राई गऱ्यौँ। उसलाई प्रेरित गरेर उसको साथी मार्फत नै कनेक्सन गराएर यहाँ आइज, यस्तो सामान छ, यो छ भन्ने हिसाबले हामीले उसलाई यहाँ बोलाएर पनि त्यहाँबाट नियन्त्रणमा लिएर थप बाइकहरू कहाँ कहाँ छन् त भन्ने खोज्यौँ। यो प्रारम्भिक रूपमा हाम्रो यो प्रिलिमिनरी फेजमै छौँ हामी। यो मोटरसाइकलहरू त थोरै मात्रै हुन् भन्ने लाग्छ हामीलाई। र हामीलाई अर्को एउटा समस्या के छ भने जस्तो कसैको सर्टेन मोटरसाइकल हरायो भने तुरुन्त रिपोर्ट नगर्ने सिस्टम छ यहाँ। हामीले एउटा मोटरसाइकलको मात्रै हामीमा पहिले नै हराएको भन्ने निवेदन थियो, त्यो बाहेक अरू मोटरसाइकलहरूको चाहिँ हामीले यातायात कार्यालयमा गएर कसको नाममा छ यो मोटरसाइकल भन्ने मागेर त्यो मोटरसाइकलवालासँग सम्पर्क गरेर तपाईँको मोटरसाइकल यहाँ भेटिया छ, निवेदन दिन आउनुहोस् भन्दा पनि म फलानु ठाउँमा छु, यस्तो ठाउँमा छु भन्ने हिसाबले अलिकति केयरलेसनेस हो कि अथवा उहाँहरूको रुचि नभएको हो कि अथवा त्यो पनि देखियो एउटा, त्यो अलिक समस्या छ। यो होइन छैन, त्यस्तो के छ भने इन्सुरेन्सको क्लेमको त्यो फरक हुन्छ, त्यसमा पनि सर्टेन प्रहरी रिपोर्ट नभइकन इन्सुरेन्स क्लेम गर्न पाइन्न।
अर्को बाइक लिइसक्यो होला उनीहरूले बिमाबाट। बिमाबाट। ए हजुर।
अब उहाँहरूको के आफ्नो व्यस्तता हुनु पनि सक्छ, त्यो पनि हुनसक्छ। त्यो कारणले अब हामीले अलिकति जिस्टमा भन्दाखेरि चाहिँ मोटरसाइकल चोरी चाहिँ हामीले एकदमै समस्या छ। तपाईँले देख्नुभयो होला सबैभन्दा समस्या भनेको लकको हो है। लकको समस्या देख्नुभयो, एउटा एलएनकी एउटा हानेर हानेपछि तुरुन्तै स्टार्ट भइहाल्छ, स्टार्ट हुन्छ, कुनै समस्या छैन। मेन कुरा पहिलो कुरा त मोटरसाइकल धनीहरूले चाहिँ अलिकति लकलाई व्यवस्थित will lock गर्ने अथवा चेन लक गर्ने त्यो व्यवस्थित गर्नु पऱ्यो। दोस्रो कुरा हाम्रो अनुरोध चाहिँ के हो भने जब कुनै मोटरसाइकल हरायो अथवा कुनै सवारी साधन हरायो भने तत्काल 100मा त फ्री फोन छ, कम्तीमा फलानु ठाउँबाट मेरो फलानु नम्बरको मोटरसाइकल चाहिँ यसरी हरायो है भन्ने इन्फर्मेसन दिनुभयो भने हामी तत्काल त्यो किसिमको चाहिँ प्रहरी परिचालन गरेर त्यसलाई नियन्त्रणमा लिन सक्छौँ। 65 यिनीहरूको के छ भने मान्छे अनुसारको हुन्छ, यसको 60 to 65 है।
यो के बाइक रे?
यो लगभग तपाईँको 5 लाख क्रस हुन्छ है। यो बाइकको अहिले उनीहरूले चाहिँ के गर्यो भने 60,000।